कटलाइन कति हुन्छ होला त? 37, 38, 39, 40 के कति होला त? योपालि कोरियन भाषाको परीक्षाको म्यानुफ्याक्चर तर्फको कटलाइन 2026 के 3500 कोटा रहेको छ भने अब कोटा पनि बढाउने त 37, 38ले आश गर्दा के कसो होला त? आने साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी नयाँ अपडेटमा हजुरलाई स्वागत छ। अहिले चाहिँ कोरियन भाषाको एक्जामहरू चलिरहेको छ र धेरै साथीहरूले एक्जाम पनि राम्रो गर्नुभयो होला, कतिपयले निराश भएर बस्नुभएको छ, नराम्रो गरेर, साथै घर परिवार पनि दुखित भएर बसिरहेको छ होइन। त तपाईँहरू वेट गर्नु साथीहरू, यो पालि भएन भने अर्को पालि अवश्य पुग्नेछ होइन, अवश्य गर्नेछ साथीहरू। धेरैजना साथीहरू कोरिया जाने सपना लिएर कोरियन भाषा पढेर होइन एक्जाम पनि दिइरहनु भएको छ भने यो पालिको फर्म भर्ने सङ्ख्या लगभग लगभग 70,000 पुगेको थियो म्यानुफ्याक्चर क्षेत्रतर्फ भने कोटा चाहिँ मात्र 3500 र 3500 कोटामा एकदमै कम्पिटिसन एकदमै धेरै छ। धेरै साथीहरू होइन इपिएस एक्जामको हलमा चाहिँ होइन धेरै साथीहरू हुनुहुन्छ होइन एक्जाम दिने साथीहरू। कतिपय साथीले 40मा 40 पनि ल्याएर खुसी हुँदै आएको छ र कतिपय थोरै नम्बर ल्याएर निराश भइरहेको छ। हजुरको एक्जाम के कस्तो भयो कमेन्ट गर्नु होला, हजुरको कति नम्बर आयो है, कति पर्सेन्ट आयो। त धेरै साथीहरूलाई अझसम्म चिन्ता रहेको छ कि एक्जामको कटलाइन के कति होला, अब त एक्जाम सकिन केही दिन मात्रै बाँकी छ। त्यसै कारण साथीहरू चाहिँ होइन 3500 कोटा रहेको छ भने 3500मा तपाईँहरूको चाहिँ कम्पिटिसन एकदमै धेरै छ होइन। कम्पिटिसन भनेको एकदमै छ। नेपालमा धेरै साथीहरू कोरियन भाषा पढेर होइन बस्नु भएको छ नि त, कसैको पहिलोचोटि होला, कसैको दोस्रोचोटि होला होइन। धेरै साथीहरू होइन कम्पिटिसनमा रहनु भएको छ भने 3500मा योपालिको पास गराउने सङ्ख्या भनेको लगभग लगभग कोटा बढ्छ है साथीहरू। तपाईँहरूको 4000देखि 5000सम्म त होइन एक्जाममा चाहिँ इपिएस एक्जाममा चाहिँ पास गराउँछ है, तपाईँहरू ढुक्क हुनुहोस् होइन। र मेरो विचारमा योपालिको होइन कटलाइन भनेको 38ले पनि चान्स पाउन सक्ने सम्भावना चाहिँ रहेको छ है, तपाईँहरू होप गर्नुहोला। त यो एउटा प्रिडिक्सन मात्र हो है। मेरो विचारमा चाहिँ 38 हुन सक्ने सम्भावना पनि रहेको छ, किनकि कोटा चाहिँ स्योर बढाउँछ होला। कोटा जति तोकेको कोटा छ त्यो कोटाभन्दा बढी पास गराएर स्किल टेस्टमा चाहिँ धेरैलाई फाल्ने सम्भावना चाहिँ रहेको छ है साथीहरू। सबैको जय होस्, all the best of luck. खामसामिदा, bye bye, take care.